शान्ति गुरुङ। यो भिडियो बनाउनुको विशेष चाहिँ जुन अहिले भाइरल भएको छ यो भिडियो सीमा सुवेदी, जुन इन्डियन नागरिक या नेपाली नागरिक त्यो पनि राम्रोसँग थाहा छैन हैन, आधी इन्डिया बोल्ने आधी हिन्दी बोल्ने, त्यो कताबाट मिसकट भयो त्यो कसैलाई पनि थाहा छैन र एवं मलाई पनि थाहा छैन त्यो कुरा, त्यो नेपाली हो या इन्डियन हो त्यो मलाई राम्रोसँग थाहा छैन हैन। तर यो भिडियो चाहिँ विशेष गरी सीमा सुवेदीको लागि जुनै पनि ठाउँमा छ, प्लिज यो भिडियो त्यहाँसम्म पुर्याइदिनु होला। म त्यसलाई, म त्यसको म्यासेजको, त्यसको भिडियोको रिप्लाई दिन चाहन्छु म त्यसलाई। सीमा सुवेदी हैन, म न तपाईँ भनेर सम्बोधन गर्छु न तिमी भनेर सम्बोधन गर्छु, म त्यसलाई डाइरेक्ट म तँलाई त नै भनेर सम्बोधन गर्छु। तैँले के गर्छस् भन, तैँले के गर्छस्, म तँलाई त नै भनेर सम्बोधन गर्छु क्या। तैँले के भनिस् नेपालीलाई, के भनिस्? भाँडा धुन आयो इन्डियामा हाम्रो बेइज्जत गर्यो रे। ल भाँडा धुन गयो या टोयलेट सोर्न गयो या झाडु बढाल्न गयो, आफ्नो मेहनत गरिरहेको छ नेपालीले, बुझिस्? चोरेर खान जानेको छैन नेपालीले, ढाँटेर खान जानेको छैन, छलेर खान जानेको छैन, मेहनत गरेर खान जानेको छ। म पनि अहिले बाहिरै छु, म आफ्नो काम गरिरहेको छु, परिश्रम गरिरहेको छु, मेहनत गरिरहेको छु। मेहनत गरेर खान जानेको छ नेपालीले, ढाँटेर अनि चोरेर छलेर मागेर खान जानेको छैन नेपालीले। तैँले के कुरा गरिस् भन त, तैँले के कुरा गरिस् कि नेपाली इन्डियामा गएर भाँडा धोएर तेरो बेइज्जत भयो अरे। त जब नेपाली नै होइनस् भने तेरो घन्टाको बेइज्जत भयो। तैँले के बेइज्जतको कुरा गरिस्? म तसँग कुनै पनि शब्दलाई राम्रोसँग हैन सम्बोध गरेर बोल्न चाहदिनँ। मलाई त जबदेखि तेरो त्यो भिडियोहरू देखेँ नि, त्यसपछि त मेरो रगत, यो शरीरको रगत छ नि भक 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 उम्लिएको छ क्या। तँलाई त मैले कसम कसम तँलाई त मैले भेट्न मात्रै पाएको भए पनि तँलाई मैले के गर्थेँ, कुन तरिकाले म तँलाई के गर्थेँ त्यो मलाई पनि थाहा छैन। तँलाई मैले यतिसम्म गर्थेँ, यतिसम्म गर्थेँ नि, my God, कुरै नगर। अनि तैँले के तेरो त्यो एटिट्युड देखाएको हो भिडियो पठाएर नेपालीलाई, तेरो एटिट्युड देखायो कि तँलाई भाइरल हुनु मन लाग्यो, तँलाई भाइरल हुनु मन लाग्यो, फेमस हुनु मन लाग्यो तँलाई होइन, दुनियाँमा फेमस हुन मन लागेको भए नेपाल आइज, नेपाल आइज कान्छी, तँलाई भाइरल अनि तँलाई फेमस कसरी गराउनुपर्छ त्यो हामी नेपालीलाई थाहा छ। तैँले नेपालीलाई के के भनिस् त, के के भनिस् तैँले नेपालीलाई? भाँडा धुन गयो, तेरो बेइज्जत गर्यो, त नेपाली नै होइनेस्। जब तेरो शरीरमा नेपाली खुन छैन भने तेरो बेइज्जत कसरी गर्यो नेपालीले? तेरो बेइज्जत कसरी गर्यो नेपालीले? त ठुलो ठुलो कुरा चाहिँ किन गरिस् तैँले? त कहाँ त वर्ल्डको त क्विन होस्, हँ, त विश्वभरिको त क्विन होस्, तैँले तेरो एटिट्युड कसलाई देखाएको? नेपालीलाई देखाएको तेरो एटिट्युड। तेरो एटिट्युड छ नि जुन सीमा सुवेदी श्रेष्ठ, सुवेदी अनि श्रेष्ठ चाहिँ कसरी भयो? जसरी सुकै होस्, हामीलाई बाल तेरो सीमा सुवेदी तेरो श्रेष्ठसँग हामीलाई बाल छैन, बुझिस्? तर तैँले जुन 3 करोड नेपालीलाई थर्काउने जुन तैँले भिडियो पठाइस् नि, हो त्यो चाहिँ हामीलाई बाल भएको के। तैँले के सोचिस् नेपालीलाई, के सोचिस् नेपालीलाई? हँ, तेरो सरकार, तेरो के भन्छ तेरो सरकार, त्यसको नाम के रे? नरेन्द्र मोदी। तेरो नरेन्द्र मोदीले सम्म औँला ठडाएर नेपालीलाई अहिलेसम्म केही भन्न सकेको छैन भने तैँले राति 12 बजे भिडियो बनाएर नेपालीलाई किन थर्काइस् तैँले? त को होस् त? हँ, त को होस् त? क्विन होस् त? मिस इन्डिया होस् त? मिस इन्डिया होस् या मिस जेसुकै होस्, हामीलाई बाल। तैँले भन्न खोजेको चाहिँ के नेपालीलाई? के भनिस् तैँले? मेरो बाउ बाजे मेरो पुर्खासम्म अहिले नेपाल गएको छैन अरे। नेपाल गएको छैन भने त चाहिँ कसरी नेपाली भइस्? हँ, कसरी नेपाली भइस् त चाहिँ? कसरी नेपाली भइस् त? तेरो बेइज्जत नेपालीले कसरी गर्यो भन त, एकचोटि भन त त्यो। अनि तैँले दुनियाँ भिडियो पठाइस् नि त्यसपछि फेरि होइन, दुनियाँ भिडियो पठाइस् त्यसपछि पनि भनिस् म अस्ति भर्खर नेपाल गएर आएको, मेरो शरीरमा रगत खुन छ अरे, नेपाली खुन छ अरे। यदि तेरो शरीरमा अलिकति पनि एक थोपा पनि रगत नेपालीको हुन्थ्यो भने तैँले नेपालीलाई यतिसम्म बेइज्जत गरेर भिडियो बनाउँथिनिस्, बुझिस्? नेपाली खुन तेरो शरीरमा नेपाली खुन होइन, तेरो शरीरमा धोतीको खुन छ, बुझिस्? धोती, ओ my God, तैँले के भनिस्? हामीलाई धोती भन्छ अरे, धोतीलाई धोती नभनेर के भन्ने? तेरो नेसनल तेरो फेसन होला धोती, हामी पनि मान्छौँ त्यो धोती, ल तेरो नेसनल फेसन भयो, जस्तो हाम्रो ढाका टोपी हाम्रो नेसनल फेसन। तैँले भनिस् नि I'm proud India, तैँले प्राउड गर्छस् होइन इन्डियालाई, हामी हाम्रो नेपाललाई ज्यान दिन तयार छौँ। तैँले के भनिस् फेरि? के भने? मैं उनमें से नहीं हूँ जो कोने में बैठ के रोए, मैं उनमें से हूँ जो आगे आके लड़े। ए त लड्ने कुरा गर्दैछिस्, हेर कान्छी राम्रोसँग सुन मेरो कुरा हैन? त लड्ने कुरा गर्दैछस् भने हामी ज्यान दिन तयार छौँ नेपालको लागि। म ज्यान दिने कुरा गर्छु, त लड्ने कुरा गरिस्, म ज्यान दिने कुरा गर्छु। लड्ने हो त मसँग, आइज, सिङ्गल सिङ्गल आइज। त कुन ठाउँमा बोलाउँछस् म त्यही ठाउँमा आउँछु। भर्खरैको भर्खर म टिकट काटेर आउँछु। म कुन ठाउँमा बोलाउँछस् तैँले लड्नको लागि? लड्छस् मसँग? त सुवेदीको छोरी भने म पनि गुरुङको छोरी हो, म लड्न तयार छु। आइज, कुन ठाउँमा लड्छस्? तैँले बोलाएको फिक्स टाइममा कुन ठाउँमा आउनुपर्छ म आउँछु तसँग लड्नको लागि। तैँले के सोचिस् आफूले आफूलाई? के सोचिस् तैँले आफूले आफूलाई? मतलब एउटा भिडियो बनाएर म त्यो नेपालीहरूलाई तैँले मतलब 3 करोड नेपालीलाई तैँले के सोचिस्? तेरो बाउको, तेरो बाजेको, तेरो आमाको खोल्तीको के सुपारी हो नेपाली? तैँले थर्काउनलाई नेपालीलाई? नेपाली मलाई यो दार्जिलिङ यो गोर्खाल्यान्डसँग केही मतलब छैन। गोर्खाल्यान्ड होला ल, तपाईँहरू म जति पनि हुनुहुन्छ म तपाईँहरूलाई पनि भन्न चाहन्छु, दार्जिलिङवासीलाई पनि भन्न चाहन्छु होइन, दुई हात दशमलव जोडेर बिन्ती गरेर भन्न चाहन्छु, तपाईँको माग, तपाईँले माग माग्नुहोस्, तपाईँको माग पनि पुरा होस्। म भित्रै मनदेखिबाट भगवान्सँग प्रार्थना गर्छु, मेरो गडसँग प्रार्थना गर्छु कि तपाईँले मागेको कुरा पनि पूर्ति होस् होइन। तपाईँको गोर्खा ल्यान्ड हामी पनि सहमति छौँ। मैले पनि बार बार गोर्खा ल्यान्डलाई मैले सहयोग गरिरहेको छु, मैले पनि सहमति जनाइरहेको छु, हामी सम्पूर्ण नेपालीले सहमति जनाइरहेको छ। तपाईँको गोर्खा ल्यान्ड तपाईँ राख्नुहोस्, तपाईँको माग पनि पुरा होस्। तपाईँ कुन सरकारसँग माग्नुहुन्छ, कुन गएर कुन राज्यसँग माग्नुहुन्छ, तपाईँको माग, तपाईँको अधिकार पुरा होस्। किनकि दार्जिलिङ पनि नेपालको एउटा हिस्सा हो। हामी मान्छौँ हाम्रो त्यहाँ बाउबाजेहरू, हाम्रो आफन्त, हाम्रो रिलेटिभहरू त्यहाँ हुनुहुन्छ दार्जिलिङमा। त्यो हाम्रो नेपालको एउटा हिस्सा हो त्यो दार्जिलिङ। म मान्छु र तपाईँहरूलाई तपाईँको माग पनि पुरा होस्। तर जुन चाहिँ यो भिडियो छ, विशेष गरी सीमा सुवेदी श्रेष्ठ, सीमा सुवेदी श्रेष्ठ हैन, सीमा सुवेदी श्रेष्ठ, श्रेष्ठ पनि अनि सुवेदी पनि, त चाहिँ कसरी नेपाली भएस् त? अहिलेसम्म त न दार्जिलिङको एउटा मान्छेले अहिलेसम्म नेपालीलाई यो त्यो भन्न सकेको छैन। तैँले चाहिँ कसरी भनिस् कि नेपालीले भाँडा धुन आयो इन्डियामा, नेपालीको लागि हामीले कटौरामा थापेर सहयोग मागेको, जुन त्यो भूकम्प गएको बेलामा होइन, भूकम्प गएको बेलामा इन्डियाले मात्रै होइन सहयोग गरेको, अल दुनियाँले सहयोग गरेको छ। यतिसम्म कि श्रीलङ्काले पनि सहयोग गरेको छ, जुन हामी नेपाली भन्दा सबैभन्दा सानो देश होइन, श्रीलङ्काले पनि सहयोग गरेको छ, सबैले सहयोग गरेको छ। त मात्रै प्राउड नगर कि तैँले मात्रै सहयोग गरिस् भनेर त्यति बेलामा। ल सहयोग गरिस् मनैदेखिबाट thank you so much छ त्यसको लागि होइन, सहयोगको हात फिजाइकोमा। तर यो नसोच कि नेपाली गरिब छ, नेपालीले अहिलेसम्म भिख मागेर खान जानेको छैन, बुझिस्? मेहनत गरेर खान जानेको छ, आफ्नो लाज पचाएर आफ्नो बाउ बाजेले सिकाएको छ मेहनत गरेर खानको लागि, बुझिस्? भिख मागेर खान सिकाएको छैन। नेपाल आएर हेर, नेपाल आएर हेर नेपाली के हो, नेपाली कस्तो हो भनेर नेपाल आएर हेर। त त एउटा बन्द कोठामा बसेर 3 करोड नेपालीलाई थर्काउने अथवा हेपेर बोल्ने काम नगर। त तैँले ठुलो बिग मिस्टेक गरिस् तैँले, बुझिस् नि? जुन त्यो भिडियो पठाएर तैँले धेरै ठुलो गल्ती गरिस्। तँलाई त 3 करोड नेपालीले गाली गरी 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 नै त पागल भएर मर्छ। तेरो त पहिले सुरु आधी माइन्ड त फुस्किसकेको छ होइन? तेरो भिडियो हेरेँ मैले, धेरै भिडियो हेरेँ तेरो मैले, तेरो आधी माइन्ड चाहिँ फुस्किसकेको छ। पहिला तेरो जुन त्यो आधी माइन्ड छ नि त्यसलाई ठिक गर होइन, त्यसपछि नेपालीहरूसँग आएर माफी माग तैँले। जबसम्म तैँले नेपालीको अगाडि 3 करोड नेपालीको अगाडि हात जोडेर तैँले माफी माग्दिनस् नि, तबसम्म तँलाई नेपालीले छोड्नेवाला छैन। तैँले के सोचेकिस् नेपालीलाई? हँ, के सोचिस् तैँले नेपालीलाई? अझ के भन्दै थिइस्? इन्डियाले जसरी पाकिस्तानलाई बनायो त्यस्तै गरेर नेपाललाई। तैँले के सोचिस् पाकिस्तानलाई? के सोचिस् तैँले पाकिस्तानलाई? के गर्न सकिस् तैँले अहिलेसम्म पाकिस्तानलाई? के खुल्काएकी छिस् तैँले पाकिस्तानलाई? हँ, पाकिस्तानलाई जस्तो गर्यो इन्डियाले त्यस्तै हामी हाम्रो देशलाई जसले जे गर्छ त्यसलाई गर्न सक्छौँ। तैँले नेपाललाई गर्न के सक्छिस्? गर्न के सक्छस् तैँले नेपाललाई? पाकिस्तानलाई के खुल्काइस् तैँले? म त इन्डियाको सपोर्ट भन्दा नि म पाकिस्तानको सपोर्टमा छु, बुझिस्? तैँले के गर्न सकिस् पाकिस्तानलाई? तैँले आफूले आफूलाई सोच्छिस् के? सोच्छिस् के तैँले आफूले आफूलाई? पछि भिडियो बनाएर माफी मागेर, तैँले पछि भिडियो बनाएर माफी मागेर 3 करोड नेपालीले तँलाई माफ गरिदिन्छ? माफ गरिदिन्छ जस्तो लाग्यो तँलाई?
माफ गरिदिन्छस् त्यसलाई? तँलाई त हेर सीमा सुवेदी श्रेष्ठ, सीमा, तँलाई त म तेरै नामको सीमामा होइन त्यही किचेर एकदम मेरो मन तँलाई त्यही किचेर तँलाई।